नमस्कार, म मान्छे मान्छे भनेर त चिनाउनै पर्छ, नभए मान्छे नै गन्दैनन्।
मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हुँ म, गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुङ्का माला। जोगिन्दर पानुवाला, जोगिन्दर पानुवाला, जोगिन्दर पानुवाला, जोगिन्दर पानुवाला।
छ नि, आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छन्।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपार्दिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा यहाँ एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने, यहाँ नहुने।
हाम्रा नेता कस्ता खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पाल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार सबैजनालाई, म सुयशा खनाल र सबैभन्दा पहिला चाहिँ म सबैलाई गाई जात्राको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। सबैलाई गाई जात्राको शुभकामना। र अब चाहिँ मेरो खास परिचयबाट सुरु गरौँ है त। नमस्कार, म मान्छे मान्छे भनेर त चिनाउनै पर्छ, नभए मान्छे नै गन्दैनन्। तर गनुन पनि कसरी के, गैँडाको बच्चालाई समेत केटाकेटी केटाकेटी भन्छन्। तर मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै, नेता हुन्। तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके। अनि मलाई पत्रकारमा सबैभन्दा मनपर्ने चाहिँ मलाई ऋषि अङ्कल हो है। उहाँले यस्तो एनर्जेटिक तरिकाले सबैको इन्टरभ्यू लिनुहुन्छ भने सासै नफेरेको पनि थाहा नपाउने गरी यस्तो दामी तरिकाले इन्टरभ्यू लिनुहुन्छ। अनि अरू इन्टरभ्यू लिने मान्छेलाई पनि उहाँको जोस देखेर उहाँसँग बोल्ने अर्कै जोस आउँछ के। त्यही भएर मैले पनि धेरै ठाउँमा उहाँको क्यारिकेचर गरेको छु। झन् गाईजात्रा पनि सुरु भएको छ र गाई जात्रामा पनि उहाँकै क्यारिकेचर गरेको छु र सबैजना गाईजात्रा हेर्न आउनुहोला। र गाई जात्रामा गरेको छोटो प्रस्तुति म मेरो बाबासँग सुनाउन चाहन्छु।
हस्, अघि ऋषि दाईले चाहिँ रोजगारी घरबाटै सुरु गरौँ भन्नुभएको थियो। मैले सुरु गरेकै 8 वर्ष भइसक्यो दाई। अब दाईले पनि घरबाट सुरु चाहिँ गर्नुभएको थियो। भाउजूलाई पनि त्यही दाईले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ संलग्न गराइसक्नु भएको छ। प्राइम टेलिभिजनमा भनिसकेपछि अब त्यसै गरी चाहिँ नानीहरूलाई पनि संलग्न गराउनुहुन्छ। ऋषि दाईलाई पनि सबभन्दा धेरै धेरै शुभकामना। र दाईले अघि पोजिटिभ कुरा गर्नु भन्नुभयो, यसो सोचेको सही कुरा लाग्यो मलाई। हो त, आज साँच्चै नै हाम्रो देशमा विकास हुने हो भने, आज साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी, देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामेराको अगाडि हामी बोल्ने चान्सै आउँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ। र यो बाटोको नि कुरा गर्नुभएको थियो, बाटा खाल्टाखुल्टी भए, जहाँ बाटो खाल्टाखुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा, साँच्चै नै हो। जहाँ बाटो पिच भक्तपुरको बाटो हो भने त फिलिल्ल छ, सबभन्दा धेरै दुर्घटना त्यही छ। त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ। यो पनि एकदम पोजिटिभ कुरा भयो। र हामीले चाहिँ नाचघरमा हाम्रो गाईजात्रा भइरहेछ 3 गतेदेखि 10 गतेसम्म। र त्यहाँ चाहिँ मास्टर र विद्यार्थीको हामीले चाहिँ एउटा प्रहसन प्रस्तुत गरेका छौँ। त्यहाँबाट सानो क्लिप, त्यो क्लिपमा चाहिँ सुयशाले चाहिँ ऋषि दाईको मिमिक्रीबाट चाहिँ मलाई प्रश्न सोध्छिन् मास्टरलाई। ल थोरै हामी चाहिँ सुनाउँछौँ, बाँकी हेर्न चाहिँ नाच गरेर आउनु होला।
आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ।
जनता सुन्न चाहन्छन्।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपार्दिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने, यहाँ नहुने। त्यही भएर एससीको रिजल्ट पनि उत्तानो पर्यो।
त्यो उत्तानो परेको होइन, त्यो बेलामा पार्टी अर्कैको थियो, त्यो घन्टी पार्टीले उत्तानो पारिदियो हो, हाम्रो पार्टीको भए पर्थेन।
Thank you.
नमस्कार। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। जेसुकै गरून् बोल्दैनन् जनता, ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही, झन् धेरै उध्रिन्छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। धन्यवाद। आज गाई जात्राको विशेष
मेरो एउटा प्रस्ताव छ, आउने चुनावमा तपाईँले चुनाव जितेर संस्कृति तथा पर्यटन मन्त्री बन्नुपर्छ।
धन्यवाद दाई। यसको लागि ऋषि दाईले पार्टी खोल्नुपर्छ। ल,
तपाईँलाई मन्त्री बनाउने।
2084मा ऋषि दाईले पार्टी खोल्नुपर्छ। धेरै मान्छेहरूले पार्टी खोलिसके। ऋषि दाईले पनि यस क्षेत्रको लागि, हाम्रा विकृति विसङ्गतिको लागि धेरै नै मेहनत गर्नु भएको छ। हरेक चिज चाहिँ जन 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 जनको नजरमा पुर्याउनु भएको छ होइन, मिडिया मार्फत। दाईलाई शुभकामना दिन चाहन्छु। म 2081 सालको गाई जात्रामा आदरणीय दाईलाई शुभकामना दिन चाहन्छु। 82मा नभए पनि 83मा पार्टी खोल्नुहोस्, 84मा पूर्ण दलको पार्टी नभए पनि तपाईँको चाहिँ प्रतिपक्षमा बस्ने पार्टी बनाउनुहोस्, यो शुभकामना दिन चाहन्छु ऋषि दाईलाई। धन्यवाद। म आजको यस गाईजात्रा विशेष कार्यक्रममा सबैभन्दा पहिला गाई जात्राको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मञ्चमा आसन गर्नु, मञ्चमा यस प्रेक्षालयमा बस्नुहुने मेरा श्रद्धेय अति आदरणीय पूजनीय दाई शैलेन्द्र दाई, जितु दाई, दमन दाई, त्यसै गरी सुरेन दाई, पलप्रसाद दिज्यू, सन्तोषजी, हाम्रो राजा राजेन्द्र, दिनेशजी, हाम्रो छोरी सम्पूर्ण लगायत यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तनेमम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजलप्पा, सेवारो, नमस्कार नमस्कार नमस्कार। म धेरै चिज अब धेरैजना व्यक्ति हुनुहुन्छ, समयको पाबन्दी पनि छ, अरू हाम्रा वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको यहाँ कार्यक्रम पनि छ, त्यसैले म धेरै चिज भन्न चाहदिनँ। यहाँहरूलाई एउटा चिज चाहिँ अवश्य भन्न चाहन्छु। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म गर्छु देशको भला, हामी सबै नेपाली सयौँ थुम्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। अब यहाँहरूलाई म एउटा सानो चाहिँ मैले प्रत्येक साल 21 वर्षदेखि निरन्तर गाई जात्रा निकालिरहेको छु। यस वर्ष पनि मैले ठकठाक कम्पनी भन्ने एउटा गाई जात्रा OSR digital मार्फत निकालेको छु होइन। त्यसैको एउटा सानो अंश म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हाम्रा नेता कस्ता, हाम्रा नेता कस्ता, खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले आएर बेहाल हाल हाल हाल।
बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाई गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा, शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मोल साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे, रेशम चौधरी श्रीमती पीडित बोल्यो कि रोइहाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हँसियारे भएको छ ठिटो, अशोक राई फ्याट्ट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे। हे भगवान। चित्रबहादुर केसी संहिताको छोपुवा रोग, विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने, कमल थापा राजाको च्याखे थाप्ने च्याखे दाउ, राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्र बनाउने बडा बाउ। त्यसका बाजे विष्णु पौडेल मालपोतको हाकिम जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर पोखरेल हरुवा फेटी, वामदेव गौतम लोक उमुर्क डाइनोसर, झलनाथ खनाल बिना पिङको भाँडो, न एमाले सर न समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्ने डेट उस्कार पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार, कृष्णबहादुर महरा सुन मान्छे इलु इलु र प्यार, बाबुराम भट्टराई एक कुल बृहस्पति, एक छोरी एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वागले के के न गर्छ भन्ने हाउगुजी, रघुवीर महासेठको सधैँ भरिएको गोजी, मुकुल ढकाल रासपालाई फालेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, गगन थापा बोल्ने मात्र बोल्ने मात्र रे, रमेश लेखक चाहिँ फाइले भएको भ्रष्टाचारको फाइल खोल्ने रे, जनार्दन शर्मा एक्लो पर्छुकी भन्ने माओवादी घरमा, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन, प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन, नारायण मान बिग्जु छे भक्तपुरे राजा, शङ्कर पोखरेल बजडी बजाउँछ एमालेको बाजा, रामहरि खतिवडा लमतरी उठ, कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट, अग्नि सापकोटा च्यातिएको जुट, शशाङ्क कोइराला नबोल्ने नकराउने सखुवाको मुढा, शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा, प्रकाश शरण महत बरबराउने, धनराज गुरुङ खाली कराउने, गोकुल बास्कोटा थर्काउने काजी खाली पत्रकार थर्काउने, विप्लव चन्द्र बन्दुके भइगयो बम बारुद पड्काउने, नहुन सक्यो धामी झाँक्री डाक्टर र वैद्य, कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य, विजय गच्छदार सिंह निकालेको साँडे, अनिल झा मधेसके गाँडे, अर्जुन नरसिंह केसी कोदोको रस झैँ कडै बोल्ने, अमरेश कुमार सिंह मर्न लागेको बोको सबैको पोल खोल्ने, विश्व प्रकाश शर्मा हुइकिने रेल रे, शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चलखेल रे, योगेश भट्टराई तोते सुँगा छचल्किने भाँडो, रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो, रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान, पम्फा भूषालको ठुलो ज्यान, हिसिला यामीको खानपान, आर्जु राणाको कामै काम, ज्ञानेन्द्र साई बरबराउने, हर्क साम्पुङ काम भन्दा धेरै कराउने, महेन्द्र राय पिप्पलको पात पाटी पाटी च्याहार्दै हिँड्ने डुलुवा, शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा, हृदय त्रिपाठी मधेसको धोकेबाज धोकारी, प्रभु शाह बेकारी, सरोज यादव गैल भैंस पानी में जसपा के हाथ से चल गया मधेस, राजेन्द्र महतो चुनाव हार्ने हरुवा, त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश। धन्यवाद यहाँहरू सम्पूर्णलाई गाई जात्राको शुभकामना, कोटी कोटी शुभकामना दिन चाहन्छु। हाम्रो जमलमा हिजो भाद्र 3 गतेदेखि 10 गतेसम्म विशेष गाईजात्रा प्रस्तुति रहेको छ। हेर्न आइदिनुको निम्ति यहाँहरू मिडिया मार्फत पनि यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि गाई जात्राको शुभकामना।